टाइम निकाल्दै गर्दाखेरि क्यालेन्डर ठिक हो भने त्यही टाइम हुन्छ, क्यालेन्डर ठिक भएन भने त्यो टाइम मिल्दैन। अब परमेश्वरले सृष्टि गर्नु पहिलो मेथड है, परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले जम्माजम्मी कति दिन बनाउनु भयो? हजुर, 7 दिन। त्यही भएर जहिले पनि 7 दिन, त्यहाँदेखि फेरि रिपिट हुन्छ, हो कि होइन? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, फेरि के आउँछ? घुमेर सोमबारै आउँछ, होइन? त्यहाँदेखि गल्ती गरेर गएको गएको हुनु नि 8-10 दिन, किन भएन भन्दाखेरि परमेश्वरले सृष्टि गरेकै त्यस्तो हो। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ अनि सातौँ दिन। सातौँ दिनदेखि फेरि त्यही रिपिट भएको भएकै संसारमा, हो कि होइन? अब त्यसो भएदेखि परमेश्वरले पहिलो दिन सृष्टि गर्नुभयो है, दोस्रो दिन सृष्टि गर्नुभयो, तेस्रो दिन सृष्टि गर्नुभयो, चौथो दिन सृष्टि गर्नुभयो। मलाई यस्तो यस्तो लाग्छ कि परमेश्वर त हो नि सर्वशक्तिमान, सर्वज्ञानी, एकै दिनमा ब्ल्याक ब्लू सबै सृष्टि गरिहाल्नु नि, के सक्थेन र? सक्थेन र? सक्थ्यो। किन सबै सृष्टि गर्नु भएन भन्दाखेरि, किन एक एक दिन गर्दै उहाँले सृष्टि गर्नुभयो, किन 6 दिनसम्म लगाउनु भयो भन्दाखेरि ठुलो रहस्य छ। त्यो रहस्य के हो है? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैठौँ दिनसम्म लगाएर परमेश्वरले सृष्टि गर्नुभयो। हरेक दिनमा जे जे बनाउनु भयो त्यसको रहस्य छ। आमेन। अनि परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि अनि परमेश्वरले अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हहरू। के अरे? के हुन् भनेर भन्नुभयो?
Symbols.
हँ? चिन्हहरू। चिन्ह भन्छ नि यो ग्रेटेस्ट। त्यस कारणले परमेश्वरले हरेक कुराको चिन्ह पनि दिनुहुन्छ। आमेन। प्रभु येशू जन्मिँदाखेरि चिन्ह के थियो? हँ? ताराहरू। त्यो भएर अघि मैले भने सोलर स्केप, लुनर स्केप, त्यो कुराले के देखाउँदैछ? चन्द्रमा रगतमा परिणत, लुनर स्केप, सोलर स्केप। अनि लुनर स्केपले चाहिँ, सोलर स्केपले चाहिँ के देखाउँछ अरे? दिन अँध्यारोमा परिणत हुने कुरा, चन्द्रमा रगतमा परिणत हुने कुराहरू। त्यो हुँदै गर्दा चाहिँ चिन्ह चाहिँ के को हुन्छ अरे? योएल 2:28 मा हामी हेऱ्यौँ नि, 31 मा, त्यो महादिन आउनुभन्दा अघि। त्यसकारण परमेश्वरले हरेक ऋतुहरूको चिन्हहरू राखिदिनु भएको छ। हालेलुया। हरेक कुराको चिन्हहरू हुन्छ, चिन्हहरू हुन्छ। कालो बादल लाग्यो भने, दिन अँधेरो भयो भने के को चिन्ह हुन्छ? खतरा हुने चिन्हहरू हुन्छ। प्रभु येशूलाई क्रुसमा टाङ्दा देश अँध्यारो भयो है, त्यसले के चिन्ह देखाइरहेको थियो? त्यो चाहिँ अब खतरा हुँदैछ भनेर। देश अँध्यारो भएपछि एकैछिनमा के भयो? तपाईँको देशमा त्यहाँ भूकम्प गयो, मन्दिरको टुप्पाहरू फाटेर गयो है, चिहानहरू फुटेर गयो, डरलाग्दो भूकम्पहरू गयो। देश अँध्यारो हुँदै गर्दाखेरि त्यो एउटा चिन्ह, चिन्हहरू जे को चिन्हहरू प्रभुले राखिदिनु भएको छ। पानी आउनुभन्दा अगाडि झट्टै बादल आउँछ अनि होइन पानी पर्छ। पानी पर्नुभन्दा अगाडि बादलहरू, कहाँ बादल आउँदा पानी पर्छ थाहा हुन्छ नि, हुन्छ हुँदैन? थाहा हुन्छ। चिन्हहरू। त्यस्तै गरेर प्रभुको आगमन हुने बेलामा पनि के हुन्छ? चिन्हहरू। प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि के राखिदिनु भएको छ? चिन्हहरू। र अब यहाँनिर परमेश्वरले 6 दिन लगाएर सृष्टि गर्नुभयो। 6 दिनले के देखाउँछ? 6 दिनले बाइबल अनुसार 6000 वर्षलाई देखाउँछ। यो सातौँ दिनले के देखाउँछ? 7000 वर्षलाई देखाउँछ। र यो संसारको आयु 6000 मात्रै छ है भन्ने कुरालाई देखाउँदै थियो त्यही समयमा। कसरी भन्दाखेरि प्रोफेटिक कोड छ। प्रोफेटिक कोड भन्दा पनि यो परमेश्वरको कोड छ। दोस्रो पत्रुस 3:8 पद पढिदिनुहोस्, छिटो पढिदिनुहोस् त।
तर प्रियहो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ।
सुन्नुभयो नि? एक दिन भनेको पद अनुसार 1000 दिन, 1000 दिन, ए 1000 वर्ष। 2 दिनले के देखाउँदछ? 2000। 3 दिनले के देखाउँदछ? 3000। 4 दिनले के देखाउँदछ? 4000। 5 दिनले के देखाउँदछ? 5000। 6 दिनले के देखाउँदछ? 6000। 7 दिनले के देखाउँदछ? 7000। र परमेश्वरले 6 दिन लगाएर सृष्टि गर्नुभयो र 6 दिन लगाएर सृष्टि गरेर मानिसलाई एदनको बगैँचामा लगेर गोडगाड गर्न राख्नुभयो र परमेश्वरले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सबै कुरा अधिकार गर्दै जाऊ। परमेश्वरले सारा पृथ्वीको अधिकार दिनुभयो। अनि यो 6 दिन परमेश्वरले सृष्टि गर्नुभएको चाहिँ यो मानव जातिको लागि परमेश्वरले राखिदिनु भएको वर्षहरू 6 वर्ष हो। 6 वर्ष, ए 6000 वर्षको कुरालाई देखाउँदछ। प्रोफेटिक कोट हो यो। एक दिन 1000 दिन झैँ भन्नाले अब 6 दिनले 6000 वर्ष भेटायो। अब सातौँ दिनले चाहिँ, सातौँ दिनमा चाहिँ परमेश्वरले के भन्नुभयो? विश्राम दिन मान्नुभयो। हजुर, के मान्नुभयो अरे? विश्राम, विश्राम। अब यो सातौँ हजार चाहिँ यहाँ चाहिँ कति छ? 1000 वर्ष। यो एक दिन हो नि त, होइन? हो कि होइन? तर यो सबैसँग जोड्दा मात्रै 7 दिन हो है, 7000 पुग्छ। तर यहाँ यो एक्लै गर्ने भने यो दिनलाई मात्रै एक दिन 1000 वर्ष। यसको मतलब के हो भनेदेखि नि 1000, 2000, 3000, 4000, 5000, 6000, 6000 वर्ष पुगेपछि अब विश्रामको दिनले चाहिँ के देखाउँछ? 1000 वर्ष चाहिँ विश्रामको दिनले चाहिँ 1000 वर्षको राज्यलाई देखाउँछ। मानव जातिले अधिकार गर्ने समय चाहिँ 6000 वर्ष मात्रै हो। कसरी थाहा गर्ने? दोस्रो पत्रुस 3:8 पद अनुसार। हालेलुया। अब प्रत्येक दिन परमेश्वरले के के बनाउनु भयो त्यसले अर्थ दिन्छ। प्रोफेटिक कुराहरू फ्यालिएको छ, प्रोफेटिक कुरालाई देखाउँदछ। अब म सबै भन्दिनँ, यसको आवश्यक छैन। कुनै समय भयो भनेदेखि अब भनेको थिएँ, अब समय छैन र आवश्यक पनि छैन। जस्तो उदाहरणको लागि तपाईँले बाइबलमा भएर हेर्नुहोस्, चौथो दिनमा परमेश्वरले के बनाउनु भयो? विशाल ज्योतिहरू मात्रै बनाउनु भयो। घाम, जुन, तारा, ज्योतिहरू बनाउनु भयो।
हालेलुया। किन चौथो दिनमा ज्योति बनाउनु भयो भन्दाखेरि चौथो दिनले चाहिँ 4000 देखाउँछ, हैन? 4000 वर्ष चाहिँ यो संसारमा ज्योति आउँछ है। संसारमा के आउँछ अरे? ज्योति। ज्योति। येशू ख्रीष्ट यस संसारमा जन्मिनु भयो, 4000 वर्ष जन्मेर उहाँको मृत्यु भइन्जेलसम्ममा, मृत्युसम्ममा कति वर्ष हामी पाउँछौँ भन्दाखेरि 4000 वर्ष, 4000 वर्ष। येशू ख्रीष्टको उत्पत्तिदेखि लिएर येशू ख्रीष्टको मृत्युसम्म आइपुग्दाखेरि 4000 वर्ष बित्यो। बाइबल खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, गुगलमा खोज्नुहोस् है, गुगलमा खोज्नुहोस्, गुगलले बताउँछ। एकजनाको मात्रै कुरा नसुन्नु, धेरैको कुरा त्यहाँ हेर्नुहोस्, अध्ययन गर्नुहोस्। 4000 येशू ख्रीष्टको मृत्यु, जन्मदेखि मृत्युसम्म आइपुग्दाखेरि 4000 वर्ष बित्यो। येशू ख्रीष्ट जन्मेकोदेखि ठ्याक्कै मृत्युसम्म आइपुग्दा 4000, 4000 कति अरे? 4000। अब 4 दिन भनेको 4000 वर्ष, 4000 वर्ष 4 दिनमा बनाउनुको अर्थ 4000 वर्ष चाहिँ यो संसारमा ज्योति आउँछ। येशूले भन्नुभयो म संसारको ज्योति हुँ। अनि परमेश्वरले हामीलाई पनि भन्नुभयो मत्ती 5 को कतिमा हो? 14मा, तिमीहरू संसारको ज्योति हो। हामी चाहिँ कस्तो ज्योति? उहाँले ताराहरू बनाउनु भयो नि त, ताराहरू, तारा जस्तै ज्योति, सानो सानो ज्योतिहरू, ठुलो विशाल ज्योति उहाँले बनाउनु भयो। त्यो विशाल ज्योति चाहिँ परमेश्वर हो। आमेन। येशू ख्रीष्ट हो। ट्याक्कै 4000 वर्ष पछाडि उहाँले बनाउनु भयो। अब यहाँ जस्तै उदाहरणको लागि 6000 वर्ष 6 दिनमा के बनाउनु भयो? मेन कुरा मानिसलाई बनाउनु भयो। आमेन। मानिसलाई बनाउनु भयो। अनि अरू के बनाउनु भयो? पशुहरू बनाउनु भयो, जनावरहरू, पशुहरू। त्यसो हुँदाखेरि मानिस र पशु बनाउनु भयो। हामीले 4000 6000 वर्ष ठ्याक्कै आउँदाखेरि यहाँ पृथ्वीमा पशु आउने कुराहरू, अन्तिम पशुको कुरा अघि गऱ्यो नि बिहान, हँ? अन्तिम पशु, पशु राज्य, पशुको राज्य, सिम्बोलिक कुराहरू, एन्टिक्राइस्ट आउने कुराहरू हेर्नुहोस्। अनि त्यो एन्टिक्राइस्ट के हो? मानिस हो, हैन? मानिस बनाउनु मानिस आउँछ, पशुरूपी मानिसहरू। अब 6000 वर्षसम्म परमेश्वरले हामीलाई के दिनुभएको छ? यो संसारमा संसारको उमेर, संसारको आयु दिएको छ। अब भनेपछि कति हजार बित्यो होला अहिलेसम्ममा? जम्मा जम्मा उत्पत्तिदेखि अहिलेसम्म कति वर्ष, कति हजार वर्ष भयो? हाँ? सुन्नुहोस्, अब येशू ख्रीष्टको मृत्यु समयमा कति भयो अरे? 4000 बित्यो। यहाँ प्लस आउँछ, कति थप्नु पर्यो? हाँ? कति थप्नु पर्यो? 2025 थप्दा त कट्यो त है। 2025 जोडौँ तपाईँले भनेअनुसार 2000 हो, is equal to कति हुन्छ? तपाईँले भनेअनुसार त कट्यो, मैले भनेअनुसार कट्यो है, होइन, मैले भनेअनुसार कटेको छैन।
तपाईँले भनेअनुसार कति हो? 25 वर्ष बढी गइसक्यो। हालेलुया। अब मैले भने अनुसार हो भने, अहिले मैले दिँदै गरेको टिचिङ अनुसार हो भने, तपाईँहरूको भनाइ अनुसार हो भने 25 वर्ष अगाडि नै 1000 वर्षको राज्यभित्र प्रवेश गर्नुपर्ने। तर होइन प्रिय मित्रहरू, हजार के अरे बुझ्नुभयो नि, 6000 पुग्यो के यहाँदेखि हामी होइन अर्कै ठाउँ अर्कै देशमा हामी गइहाल्छौँ। आमेन। अब कसरी पुगेको छैन भन्दाखेरि ट्याक्कै 6000 वर्ष पुग्छ भने प्रभु येशू, अघि मैले भने नि प्रभुको आगमन 6000 वर्ष हुँदाखेरि रेप्चर होइन, प्रभुको आगमन हुन्छ। आमेन। र हुनुपर्छ, प्रभुको आगमन हुनुपर्छ। र यो चाहिँ सेकेन्ड कम पृथ्वीमा ल्यान्ड गर्ने समय हो 6000 वर्ष चाहिँ ट्याक्कै। र बुझ्नुभयो नि, तर 6000 वर्ष पुग्नु बाँकी छ। तर अहिले यहाँ तपाईँले गरेको मेथड अनुसार यहाँ 25 वर्ष बढी हुन्छ, तर यो होइन, हिसाब यो होइन, अझै बाँकी छ, केही बाँकी छ। 6000 जब पुग्छ, 6000देखि अलिकति पनि एक दिन पनि क्रस गरेपछि 1000 वर्षको लाइनमा लाग्छ। त्यसकारण 6000 वर्ष ट्याक्कै पुग्दा प्रभु आउनुपर्छ। त्यहाँदेखि 6000 वर्ष क्रस गरेपछि 1000 वर्ष येशूले यस पृथ्वीमा राज गर्नुहुन्छ। जो बिहान हामीले हेऱ्यौँ होइन, येशू 1000 वर्षको लागि राज गर्नको लागि आउनुहुनेछ। एन्टिक्राइस्टको पाँचौँ राज्यको समयमा कुन राज्य आउनेछ अरे? पाँचौँ राज्यको समयमै कुन राज्य आउनेछ? बिहान हेऱ्यौँ नि हौ, शालिग खुट्टा र के फलामको खुट्टा र होइन, फलाम र माटो मिसिएको खुट्टा थियो नि, त्यो चाहिँ चौथो राज्य थियो, पाँचौँ राज्य थियो। हाँ?
पाँचौँ राज्य।
कुन राज्य थियो? पाँचौँ थियो कि छैटौँ राज्य थियो कि? पाँचौँ राज्यको समयमा चाहिँ कुन राज्य आयो? हजुर, चट्टानबाट उकिएर ढुङ्गा उकिएको कुरा चाहिँ के थियो? परमेश्वरको राज्य आउने कुरालाई देखाएको थियो नि अर्थ, होइन? त कुन समयमा? त्यो समय, त्यो राज्यको समयमा। ठिक त्यस्तै गरेर परमेश्वर चाहिँ यो 6000 वर्षको समय ट्याक्कै समयमा आउनुहुन्छ। यो पिरियडमा टाइमलाइन चाहिँ यो। अनि जब 6000 क्रस जट्टै हुन्छ, एक दिन पनि अगाडि जाँदैन, अगाडि गएपछि 1000 वर्षको समय भइहाल्छ। सातौँ वर्षको सातौँ हजारको टाइमलाइन पुग्छ। अनि 1000 वर्षको टाइमलाइन, 1000 वर्षको राज्य हुनुको लागि प्रभु येशू आउनुपर्छ। त अन्तिम 6000को लाइन हो। 6000 पुग्नुको लागि अझ बाँकी छ। तब हामीले यहाँ 4000 र 2525 जोडेर हुँदैन। त हुन चाहिँ प्रभु येशूको डेट कति हो? 4000मा येशूको मृत्यु, जन्मेर येशूको मृत्युसम्ममा 4000 पुगेको हो। त्यसकारण 4000 उत्पत्तिदेखि यहाँ येशू ख्रीष्टको मृत्युसम्ममा 4000 हामीले गन्ती गर्नु पर्छ। हालेलुया।
क्या खतरा निकाल्यो। अब एकदेखि 4 वर्ष भन्छ, 6 वर्ष भन्छ।
भने the time between Adam's creation and the death of Jesus is the generally estimate to be the around 4000 year भनेर भन्छ। हालेलुया। येशू आदमको समयदेखि येशू ख्रीष्टको मृत्युसम्ममा आइपुग्दाखेरि 4000 वर्षको कुराहरू यहाँ जोडिएको कुराहरू, भनेको कुराहरू हामी पाउँछौँ। र अध्ययन गर्दाखेरि नै 4000 वर्ष एभरेजमा हामी पाउँछौँ। 4000 येशू ख्रीष्टको मृत्युसम्म आइपुग्दा प्रायः थुप्रोले यो कुराहरू भन्छ। अब यदि त्यसो भनेदेखि अब यो राख्नु त, यदि त्यसो भने हामी विश्वास गरौँ, येशू ख्रीष्टको मृत्युसम्म आइपुग्दा, आदमको समयदेखि येशू ख्रीष्टको मृत्युसम्म आइपुग्दाखेरि 4000 वर्ष गन्ती गरौँ नि, हो, 4000 वर्ष। त अब यहाँ 2025 छ। 2025 किन हामीले गन्ती गर्नु हुँदैन भन्दाखेरि अहिले 2025 हो, कुरा बुझ्नुभयो नि, 2025 हो। तर यहाँ यता यहाँको वर्ष यीशु जन्मेकोदेखि यता बिसी हुन्छ। के हुन्छ अरे? बिसी भनेको बिफोर क्राइस्ट। त यता भनेको यीशु ख्रीष्ट जन्मेकोदेखि यता के हुन्छ?
एडी।
एडी। अब त्यसो भनेदेखि बिसी र एडी दुईटै जोडिएर कति भएको छ? 4000 भएको छ। किन भन्दा येशूको मृत्युसम्म आइपुग्दाखेरि,
4000 वर्ष बित्यो।
जन्मेकोदेखि मृत्युसम्म आइपुग्दाखेरि जन्मेकोदेखि यता त एडी थियो, हो कि होइन? हो कि होइन? येशूको जन्मदेखि यता चाहिँ एडी इयर देख्छ। अब एडी पनि यहाँ जोडिएको छ र 4000 भएको छ। किन भन्दाखेरि मृत्युसम्म आइपुग्दा मात्रै 4000 भएको हो भने येशूको जन्मदेखि मृत्युसम्म आइपुग्दाखेरि कति वर्ष थियो त? कति वर्ष थियो त? धेरैले 32 वर्ष भन्छ, होइन? एडी 32 भन्छ। अनि मलाई चाहिँ लाग्छ 33 लाग्छ। अब दुईटै हिसाब गरौँ। गुगलले भन्छ बिसी 2 देखि 34सम्म अथवा 33सम्म अप्सन राखेको छ। बिसी 2 देखि बिसी, के अरे, 32, के अरे 30 देखि 33सम्म, 31, 30, कतिवटा गुगलले अप्सन दिएको छ। अनि अर्कोले के भन्छ, अर्कोले के भन्छ, कसैको कुरा विश्वास गर्न सकिँदैन। तर मैले बाइबललाई हेर्ने हो भने येशू ख्रीष्ट कति वर्षसम्म रहनुभयो, कति वर्षमा मर्नुभयो भनेर अध्ययन गर्दै गर्दाखेरि चाहिँ उहाँको जन्मेको दिनदेखि लिएर येशूको, के अरे पवित्र आत्माको ब्याप्टिजम पाउँदाखेरि 30 वर्षको थियो भन्ने कुरा। ए लुका कतिको? लुका 23मा हुनुपर्छ। 30 वर्षको उमेरदेखि उहाँले सेवकाई गरेको भन्छ। कति वर्षदेखि अरे? हो कि होइन? अब सेवकाई सुरु गरिन्जेलसम्म त नगरेसम्म 30 वर्ष आइडल बस्नुभयो। अनि सेवकाई सुरु गरेपछि कति वर्ष सेवकाई सुरु गर्नुभयो भनेर तपाईँले बाइबलमा खोज्नुभयो भने यकिन पाउनुहुन्न, तर पाउँछ। 3 वर्ष, 3वटा, के भन्छ, पहिलो चाड के भयो अरे? 3वटा निस्तार चाड मान्नुभएको छ येशूले। र बुझ्नुभयो नि, 3वटा निस्तार चाड येशूको मिनिस्ट्रीदेखि उताको 3वटा निस्तार चाड उहाँले एटेम्प गर्नुभएको छ। त्यो मैले लेखेर आएको छु, कहाँ छ? अन्तिम निस्तार चाडमा चाहिँ उहाँको मृत्यु भएको छ। भनेपछि 3 वर्ष भयो, हो कि होइन? अब अघिल्लो यता कहाँदेखि मिनिस्ट्री गर्नुभएको थियो थाहा छैन, तर 30 वर्षदेखिको उता हामी पाउँछौँ। गर्दाखेरि मान्छेले भनाइ छ 3.5 वर्ष उहाँले मिनिस्ट्री गर्नुभयो भन्छ, तर 30 वर्ष हामी पाउँछौँ। 30 वर्षदेखि मिनिस्ट्री गरेको कुरा पाउँछु। 3वटा निस्तार चाड मानेको पाउँछु। 3वटा निस्तार चाडमा अन्तिम निस्तार चाड चाहिँ एटेम्प गर्नुभयो, दुईवटा निस्तार चाड एटेम्प गर्नुभयो, अन्तिम निस्तार चाडमा उहाँ मर्नुभयो। गर्दाखेरि कति वर्ष भयो? उता 30 वर्ष, उता 3 वर्ष, कति भयो? 33 वर्ष।
निस्तार चाडमा के खानु हुँदैन, निस्तार चाडमा बिमारी बनाएको बराबर।
हालेलुया। तर मानिसहरूले के भन्छ? मानिसहरूले के भन्छ?
धान खानु हुँदैन के भन्छ निस्तार चाडमा निको धान खानु।
32 वर्ष भन्छ। अहिलेलाई एकछिन राखिदिउँ, 32 वर्ष है। अब 4000मा 32 वर्ष माइनस गरे पनि भयो, अथवा यो र यो जोडेर 32 वर्ष माइनस गरे पनि भयो।
एकछिनलाई येशूको जम्मा उमेर क्रुसिफिकेसन भएको कुराहरू कति अरे? 32 अहिले राखिदियो, तर मेरो हिसाबमा चाहिँ 33 वर्ष। धेरैले चाहिँ 25 वर्ष भन्छ। मैले हिजोको अस्तिको दिन हेर्दै थिएँ, प्रोफेसर परमेश्वरले नै 32 निकाल्दै थियो। हुनसक्छ 32, म मिस्टेक हुन सक्छु, तर उहाँ मिस्टेक हुन सक्नुहुन्छ, तर मेरो अध्ययनमा चाहिँ 33 भयो। अब हिसाब गरौँ त, 4000 प्लस 2025 कति भयो? 6025। 6025मा तपाईँले 32 माइनस गर्नुहोस्, मात्र 32। 32 किन भन्दाखेरि यहाँ एडी काटिएको छ नि त, यहाँ एडी है, एडी 1देखि एडी 32मा चाहिँ येशूको मृत्यु भएको नै मृत्युसम्म आइपुग्दा 4000 भएको कारणले 32 माइनस गर्नुभयो। मैले 32 माइनस गर्नुहोस् त,
5992. 5992.
93 हो। ल, is equal to 5000 कति अरे? 5993। ल भन्नुहोस्, 6000 पुग्नलाई कति वर्ष रह्यो? कति? 7 वर्ष हो, 7 वर्ष। अब 7 वर्ष पुग्नुको लागि कुन वर्षमा 6000 पुग्छ त? लु त्यो निकाल्नुहोस् त, कुन वर्षमा, कुन सालमा चाहिँ 6000 वर्ष पुग्छ त्यो? अब त्यो निकाल्नुहोस्। 25देखि 7 जोड्नुहोस् त। हजुर, एन्सर कति हुन्छ? 2032। सुन्नुहोस्, अब टाइमलाइन अनुसार हो भने यदि येशू ख्रीष्टको मृत्यु 32 एडीमा हो भनेदेखि, 32 एडीमा हो भनेदेखि 2032मा 6000 पुग्ने रहेछ। हो कि होइन? 2032मा 6000 वर्ष पुग्छ। अब 2032मा 6000 पुग्यो भने त्यसको भोलिपल्ट के हुन्छ अरे? 1000 वर्षको राज्य सुरु हुन्छ।
अँ।
कुरा बुझ्नुभयो नि?
अँ।
1000 वर्ष 2032मा चाहिँ प्रभुको आगमन हुनुपर्छ, रेप्चर होइन, प्रभुको आगमन।
दोस्रो।
अब हामीले के जान्नुपर्छ भने जहिले पनि प्रभुको आगमनभन्दा अगाडि, प्रभुको आगमनभन्दा अगाडि हैन, प्रभु आउनु, प्रभुको दोस्रो आगमनभन्दा अगाडि 7 वर्ष अगाडि चाहिँ के छ?
हाम्रो रेप।
7 वर्षको सङ्कटकाल हुन्छ। त्यसो भए 7 वर्ष घटाउँदा कति हुन्छ 2032मा? 2025, 2025 हो। 2025मा पनि तोरैको चाड हरेक साल सेप्टेम्बरमा हुन्छ। सेप्टेम्बरमा पनि 24 र 25 हो। त्यो कारणले गर्दाखेरि जमिनहरू बेच्दैछ मान्छेले। यो मैले भनेको होइन है, म चाहिँ बेच्नुहोस् भन्दिनँ। 2025मा रेप्चर हुन्छ भनेर ग्यारेन्टी म दिँदिनँ, तर अरूले भनेको कुराहरू म तपाईँलाई अहिले भरे भिडियोमा देखाउँछु।
अँ।
यति साह्रो प्रभुको सेवकहरू, इन्टरनेसनल प्रभुको सेवकहरू, प्रोफेटहरूले भनिरहेको छ। प्रोफेट सिपार बुसुरीले पनि 2025 क्लाइम गर्नुभएको छ, तर यकिन तोकेर भन्नुभएको छैन। प्रोफेट के भन्छ, एउटा प्रोफेट के भन्छ हौ, एउटा प्रभुले 2025 भनेको छ। अनि त्यहाँदेखि अरू प्रोफेट बाहेक अरू त होइन कति छ कति छ, म तपाईँलाई भिडियो देखाइदिन्छु। अनि के अरे भन्दाखेरि 2025 को सेप्टेम्बरमा रेप्चर हुने कुरा दर्शन देखेको अरे। एउटाले मात्रै होइन, थुप्रोले, खै के हो के हो मलाई थाहा छैन। तर जसै 2025 को अन्तिम पनि हुनसक्छ, अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, 26 हुनसक्छ, 27 हुनसक्छ। हामी हर पल तयार हुनुपर्छ, यो मात्रै म भन्छु, म तोक्दिनँ।
यस। आमेन।
तर मान्छेहरूको भनाइलाई मात्रै मैले भन्दैछु। कसरी उनीहरूले भन्यो भन्दाखेरि यो टाइमलाइन उनीहरूले निकालिरहेको छ। अब कुरा बुझ्नुभयो नि। अब यदि मैले जाने अनुसार चाहिँ 2025 नहुनु पर्ने जस्तो लाग्छ मेरो क्यालकुलेसनमा, तर 2026 चाहिँ जस्तो लागेको छ है। त्यहाँ चाहिँ मैले विश्वास लागेको छ। किन भन्दाखेरि 2025 भएन, 4000 ठ्याक्कै हो। तर येशूको मृत्यु कतिमा हो भन्दाखेरि मैले विश्वास गरे अनुसार लुका 3को 21मा पवित्र आत्माको अभिषेक आएको छ। 21मा, 22 र 23मा येशूले सेवकाई आरम्भ गर्नुहुँदा 30 वर्षको थियो भन्छ।
बराबर।
अनि मैले त्यहाँदेखि उता अध्ययन गरेको कति वर्षसम्म उहाँ सेवकाई गर्नुभयो र मृत्यु भयो भन्दाखेरि तिनवटा कुन चाड अरे?
निस्तार चाड।
निस्तार चाड एटेन्ड गर्नुभएको रहेछ। भनेपछि 30 वर्ष, 3 वर्ष मैले हिसाब लगाएँ। गर्दा 30 वर्षदेखि सेवकाई सुरु गर्नुभयो, सिधै भयो 30 वर्ष, त्यहाँदेखि उता 3 वर्ष भयो, कति भयो जम्मा? 33 वर्ष उहाँको सेक्रिफाइस भएको। अनि येशूको मृत्युको ठ्याक्कै त्यो समयमा चाहिँ 4000 होइन पुरा भयो, 4000 पुरा भयो। त्यसो भनेपछि हामीले कति घटाउनु पर्यो? 32को साटोमा 33 घटाउनु पर्यो। अनि 33 घटाउँदै गर्दाखेरि है 4000 प्लस 2025 जोडेर 33 घटाउँदा कति भयो? 2025 माइनस कति हुने भयो? 5900 कति? 92। अब यहाँ 6000 पुग्नुलाई कति चाहिने भयो? 7 वर्ष कि 8 वर्ष? 8 वर्ष है, 8 वर्ष। 6000 8 वर्ष पछाडि ट्याक्कै 6000 पुग्छ। अहिले 2025, 2025देखि 8 जोड्दा कति वर्ष पुग्छ फाइनल? 2033। 2033मा चाहिँ 6000 वर्ष पुग्छ। त्यहाँदेखि उता एक्स्ट्रा समय हुन्छ, 1000 वर्षको राज्य सुरु हुन्छ। त्यसकारण यहाँ प्रभु येशूको सेकेन्ड कमिङ हुन्छ। यदि प्रभु येशूको सेकेन्ड कमिङ यहाँनिर भयो भने 7 माइनस गर्दाखेरि कति हुन्छ? 2033मा 7 माइनस गर्दा कहाँ आइपुग्छ? 2026। हेलो, हुनसक्छ 27 हुनसक्छ, 28 हुनसक्छ, त्यही भएर ग्यारेन्टी छैन। अब मैले निस्तार चाड सेप्टेम्बरमा भने क्यालेन्डर मिस्टेक छैन भने सेप्टेम्बरमै हो है, तर क्यालेन्डर मिस्टेक छ भने यहुदीहरूले सेप्टेम्बरमा मानिरहेको हुन्छ, तर क्यालेन्डर मिस्टेक भएको कारणले अरू मार्चमा आउनुसक्छ, अक्टोबरमा आउनुसक्छ, नोभेम्बरमा आउनुसक्छ, त्यो भएर ग्यारेन्टी छैन। हालेलुया। त्यही भएर त्यो दिन र त्यो घडी थाहा हुँदैन, यकिन थाहा हुँदैन। त्यसकारण हामी हर समय जागा रहनुपर्छ। बुझ्दै हुनुहुन्छ कुरा?
यस।
अब यो एउटा मेथड भयो। अब अर्को मेथड है,
होशेको पुस्तक, होशे 6 अरे।
1देखि 3सम्म हेर्नेछु। यो पनि आगमनको बारेमा हो।
सुन्नुहोस्, आगमनको बारेमा यहाँ चाहिँ अलिक तपाईँले कुरा बुझ्नुपर्छ। पुरानो नियमको कुरा हो, टाइमलाइन यो। यहाँ के भन्छ? आओ हामी परमप्रभुतिर फर्कौँ। कहाँ फर्कौँ अरे? परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रो चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। यो भनेको चाहिँ इजरायलीहरूको आत्मिक आँखा बन्द गर्नुभयो परमेश्वरले, जस कारणले उनीहरूको जीवनमा घातक कुराहरू, समस्या कुराहरू, धेरै कुराहरू, विपत्ति कुराहरू भयो है। यो अगमवाणीको कुरा हो। र दुईमा चाहिँ भन्छ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ। भनेको चाहिँ 2 दिनपछि पुनर्जीवित पार्नुहुन्छ भनेको चाहिँ 2 दिन पछाडि उनीहरूको आत्मिक आँखा खोल्नेछ। सुन्नुहोस्, पुनर्जीवित, आत्मामा पुनर्जीवित बनाउनेछ। स्पिरिचुअल कुरा हो। फेरि आत्मिक आँखा खोलिनेछ, परमेश्वरलाई देख्नेछ, परमेश्वरलाई चिन्नेछ, परमेश्वरलाई ग्रहण गर्नेछ है। कुरा बुझ्नुभयो नि? 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ।
होसै
तेस्रो दिन उहाँले हामीलाई पूर्ण खडा गर्नुहुनेछ।
होइन।
अब आगमनको बारेमा किन हामी हो भनेर जान्दछौँ भने अब त्यो हामी उहाँको आगमनमा जीवित रहनेछौँ। अब हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्ष झैँ आउनु हुनेछ।
यस।
कुन कन्टेक्समा बोलिएको रहेछ हजुर? प्रभु आउने बारेमा, प्रभुको आगमनको बारेमा। आमेन। यहुदीहरूले रेप्चर सेप्चर जान्दैन। यहुदीहरूको लागि होइन रेप्चर, तर यहुदीहरूको लागि के हो? Second coming of Jesus Christ हो। प्रभुको दोस्रो आगमन, यो कुरा मात्रै उनीहरूले विश्वास गर्छ। त्यसो हुँदाखेरि यहुदीहरूको आँखा चाहिँ यो बाइबल अनुसार, यो प्रभुले परमेश्वरको जनले होशेले गरेको प्रोफेसी अनुसार 2000 वर्ष पछाडि मात्रै यहुदीहरूको आत्मिक आँखा खोलिन्छ भन्ने कुरा हो। हजुर,
होइन, यहुदीहरूको लागि
2000 वर्ष पछाडि मात्रै यहुदीहरूले प्रभुलाई चिन्छ, येशू मान्छ, परमेश्वर कहाँ फर्केर आउँछ। कुन समयदेखि यो काउन्ट सुरु हुन्छ? येशूको मृत्युको समयदेखि, येशूको बलिदानको दिनदेखि। कहाँदेखि अरे? येशूको बलिदानदेखि। येशूको बलिदान कहिले भयो?
मलाई निन्दा लागेन, दोष
येशूको बलिदान, येशूको मृत्यु
सोही गर्नु।
जम्माजम्मी अहिले कति वर्ष भयो? 2025 हो कि होइन? येशूको मृत्यु कति कति वर्षपछि मृत्यु भयो? 2033। 2033। किन 2033 देख्दैछु भन्दाखेरि नि, यो गन्ती चाहिँ यीशुको मृत्युदेखि सुरु हुन्छ। ट्याक्कै यीशुको मृत्युदेखि 2000 पुग्नुपर्छ। अनि 2 दिन भन्यो नि, 2 दिनपछि उहाँले के गर्नुहुन्छ अरे? पुनर्जीवित पार्नुहुन्छ। 2 दिन भनेको पहिलो पत्रुस, दोस्रो पत्रुस 3:8 पद अनुसार एक दिन बराबर कति वर्ष अरे? 1000 वर्ष। 1000 वर्ष। अब 2 दिन भनेको 2000 वर्ष। अब 2000 वर्ष पुग्नुको लागि कति छ त? कि पुगिसक्यो भनेको मृत्युदेखि गन्ती गर्नुको लागि हामीले हेर्नुपर्ने हुन्छ। अहिले 2025 छ। किन 2025 भन्दा येशूको जन्मेको दिनदेखि यताको काउन्ट हो नि त यो, हो कि होइन? तर येशूको मृत्यु जन्मेकोदेखि मृत्युसम्मको भएको गन्तीलाई माइनस गर्नुपर्छ। किन माइनस गर्नुपर्छ? मृत्युदेखिको यता मात्रै गन्ती गर्नुपर्छ।
2025मा यीशुको जन्मेकोदेखिको गन्ती हो नि त 2025 हो कि होइन? त्यसो गर्दाखेरि 33 माइनस गर्दाखेरि कति भयो? हिसाब गर्नुहोस्, 2025मा 33 माइनस गर्दा छैन 19 कति 92। अब 2000 वर्ष पुग्नु कति छ?
8 वर्ष।
8 वर्ष। 33 भेटाएन। 2033मा बल्ल के हुनेछ अरे? 2000 वर्ष पुग्छ। 2033मा 2000 वर्ष पछाडि के हुन्छ उनीहरूको? बाइबलले होशे कति भयो भने अहिले 6:2-3 पद अनुसार 2000 पछाडि, 2000 वर्ष पछाडि उहाँले पुनर्जीवित पार्नुहुन्छ भने आत्मिक आँखा खोलिन्छ है, आत्मिक आँखा खोलिन्छ।
6।
अब हामीले यहाँ हेर्दै गर्दाखेरि कति वर्ष भेट्ने रहेछ? 2033 वर्ष भेट्ने रहेछ। अनि आगमनको कुरा गरेछ त्यहाँनिर, उहाँको आगमन के को सूर्य झैँ हुनेछ। आगमनको कुरा गरेको छ, प्रभुको आगमन। त्यस कारणले गर्दाखेरि उहाँहरूको आत्मिक आँखा खुल्लिनेछ, त्यो समयमा आगमन पनि हुनेछ। यो एउटा मेथड भयो। तर अब धेरैले के भन्छ भनेदेखि 2032 नै हो येशूको क्रुसिफिकेसन 2032 हो भन्छ। तर अब कसरी भने त्यो त मलाई थाहा भएन, 2032 पनि हुनसक्छ, तर मेरो हिसाब अनुसार 2033 भन्दैछु म, होइन? अब कुन हो यकिन मलाई थाहा छैन, क्यालेन्डर कुन हो कस्तो हो थाहा छैन। त्यस कारणले हामी अन्दाजी मात्रै चल्ने हो। अब अर्को, अब यदि 2033मा प्रभुको आगमन हुने हो भने -7 गर्दा कतिमा पुग्छ फेरि? 2033मा -7 गर्दा 2025 हो कि 26? 2026। तर अगर यीशुको मृत्यु चाहिँ 2033मा भएर 2032 रहेछ भने यहाँ कति हुन्छ? 2032मा 2000 वर्ष पुग्छ। अनि 7 माइनस गर्दा 7 चाहिँ रेप्चर, यहाँ प्रभुको आगमन हुने भने 7 वर्ष अगाडि के हुन्छ? चाहिँ सङ्कटकालको समय जोडिएको छ। 7 माइनस गर्दा कति हुन्छ? 2025 हो। 2025 चाहिँ यो चाहिँ रेप्चरको टाइमलाइन हो है। यो सिधा सिधै हिसाब गर्दाखेरि, तर अब टाइमलाइन मिल्छ मिल्दैन, क्यालेन्डर मिल्छ मिल्दैन, हाम्रो हिसाबको कुरा मात्रै हो, यकिन होइन। तर मान्छेहरूले चाहिँ 2025 सेप्टेम्बर, 2025 सेप्टेम्बर 24, 25 धेरैले भनिरहेको छ, कारहरू बेचिरहेको छ, प्लेनहरू बेच्दैछ, कारहरू बेच्दैछ, थुप्रैले 2025को सेप्टेम्बर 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 भनिरहेको छ। अब एउटा मेथड छ, एउटा दुईटा मेथड छ अझै। हालेलुया। अब त्यो दुईटा मेथड चाहिँ के छ भनेदेखि यहाँबाट देखाउनु पर्थ्यो अलिक। अनि कसलाई बिहा गरेर ल्यायो रेबिकाले? कसलाई भेटायो इसाकको लागि जोडी? रेबिकालाई। यो पुरानो नियम, पुरानो नियम नयाँ नियमको टाइपोलोजी हो है, सिम्बोलिक टाइपोलोजी। अब्राहमले केलाई देखाउँछ? यो चाहिँ साँच्चैको होइन, अब्राहम साँच्चैको परमेश्वर पिता होइन, तर सिम्बोलिक कुराहरू। पवित्र आत्मा पवित्र आत्मा हाम्रो सहायक हो कि होइन? है, हामीलाई सहायता गर्ने सहयोगी पवित्र आत्मा। त्यो कुरा टाइपोलोजी हो यो। लाई मण्डलीहरूलाई। अब यो चाहिँ हो कि होइन? 2020, 2020 के अरे एडी 2025। यो साल कति हो? यो साल कति हो? 2025। त इसहाकको बिहा कहिले भएको रहेछ भने नि BC 2025 ठ्याक्कै 2000 कुरा चाहिँ हो। हालेलुया।
हालेलुया।
अब यो कुराले के देखाउँदैछ भन्दाखेरि यदि साँचो भन्छ 2025मा चाहिँ अब दुलो चाहिँ को हो? मण्डली हो। मण्डली चाहिँ दुलहाले दुलै लिनुको लागि चाहिँ 2025मा आउनुहुन्छ भन्ने कुरा हो कि भन्ने कुरालाई पनि देखाएको यो छानाको। र बुझ्नुभयो नि? किनभने रेबिकाको बिहा BC 2025मा भयो भनेपछि अब यहाँनिर चाहिँ मण्डलीलाई लिनु आउन AD 2025मा आउनुहुन्छ है भन्ने कुरालाई देखाएको हो कि जस्तो होइन, धेरैमा भएको रहेछ। अहिले 2025 AD हो, ठ्याक्कै साल मिल्यो। अनि पछि गएर AD 2025मा चाहिँ मण्डली चाहिँ होइन, मण्डली चाहिँ उठाइ लैजान्छ है, विवाह भोज हुन्छ, बिहा हुन्छ है भन्ने कुरा देखाएको हो कि यो पनि छ। हालेलुया।
हालेलुया।
धेरै।